लाज लाग्दैन मानव अधिकार आयोगलाई? जेलमा एसी राख्नुपर्छ भने कहाँ लेखेछ? होटल हो, 5 स्टार होटल हो। नेपाल कतिपय होटलमा एसी छैन अहिले पनि। त्यसैले गर्दा के देखिन्छ भने यो रविलाई त्यो भन्ने अधिकारै छैन, एक्लै राखेको छ। हामी पनि जेल परेका छौँ, हामी पनि हिरासत भएका छौँ। मैले तपाईँलाई के सुनाउँछु भने विमल श्रीवास्तव भन्ने एकजना मेयर हुन्थ्यो पहिले वीरगन्जमा, अहिले नगरपालिकाको पहिले होइन, उहाँलाई पनि थुनेको थियो क्या। थुने टोइलेट कति गन्ध हुन्छ नि त्यहाँ थाहा छ नि त हिरासतमा हामीहरू। अनि विमल श्रीवास्तवको टोइलेट गन्ध भएर उसले टोइलेटै बनाइदिन्छ क्या त्यहाँनिर लुजा भनेर, पैसा आफ्नो खर्च गरेर टोइलेट बनाइदिएछन्। अनि त्यो टोइलेटमा पुलिसले तालचा लागिरहेको हुन्थ्यो, हामीले त्यो गन्ध लाग्यो अनि के यो चाहिँ खोलिदिनुहोस् न भन्दाखेरि होइन यो त पुलिस स्टाफको लागि मात्रै हो भन्थ्यो क्या त्यो हामी हिरासत हुँदाखेरि। अनि कसले बनाइदिएको? विमल श्रीवास्तवले बनाइदिएको भनेर भन्थे। कति नाउँ त लिए विमल श्रीवास्तवले को नाउँ भनेर। त्यसरी रविले पनि केही न केही, उनी दुई पटक गृहमन्त्री भए, मलाई त्यही केटी चाहिन्छ यस्तो गरेर पटक पटक गृहमन्त्री नै हुन खोजे गीत गाएको जस्तो गरेर। तर दुई पटकमा जेलको बारेमा उनले जेलको प्रश्न कुनै निर्णय गरेर सुन्नुभएको छ? त्यतिखेर ती 21 जना सांसदहरू, 20-21 जना उनका हलीहरू कम्तीमा एकजनाले पनि जेलको कुरा गर्दै हुन्थ्यो नि त, बौद्धिक वर्ग छ नि त, कसैले जेलको कुरा गरेनन्। अब अहिले आएर बरु तपाईँलाई, मलाई, अरू मान्छेलाई त्यो अधिकार छ भन्ने जेलमा धेरै दुःख छ भनेर जेलका कैदीहरूले पनि थाहा छ, जेलमा भेट्दा तपाईँ यो दिल्ली बजारको जेलमा म एकपल्ट जाँदाखेरि त्यहाँको कैदीहरूले मलाई पत्रकार भनेर यत्रो उद्योग भनेर क्या, यो हाम्रो मागहरू छ, यो मागहरू तपाईँले उठाइदिनु पऱ्यो, बोलिदिनु पऱ्यो, लेखिदिनु पऱ्यो भनेर उनीहरूको माग हेर्दा मानव अधिकार मुखी माग थियो त्यो थियो क्या। फेरि राष्ट्रिय मानव अधिकार आयोगले त्यो जेलको बारेमा किन कुरा उठाउँदैन जुन अरू आम पब्लिकले कुरा उठाइरहेछन्? आम पब्लिकले कुरा उठाए पहिलेदेखि त्यहाँ कैदीहरू। अनि के ऊ तेस्रो ध्रुवबाट आएको कैदी हो र? अमेरिकामा बसेर आएको भएकोले उसलाई चाहिँ हामीले एसी राखिदिनु पर्ने? अब हेर्नुहोस् त त्यो के भन्छ भनेदेखि नि दुलो जुन छ नि दुलो, त्यो दुलोबाट हावा आएन अरे, त्यो दुलो टाल्ने बेलामा उसलाई नसोधिकन टालेको होला त्यहाँ। कस्तो चतुर छ क्या त्यो मान्छे, फेरि चतुर, यति चतुर नि, तपाईँलाई सोधेर टालेको हो कि सोध्दैन फेरि त्यो मानव अधिकार आयोगले त्यो सोध्दैन। मानव अधिकार के भन्छ, त्यो दुलो पनि टालिदियो भन्छन्। हेर्नुहोस् है, मैले त्यो तपाईँहरूसँग भक्कला भनेको थिएँ, सुरक्षाको दृष्टिकोणले तल्लो तलामा हामी सुत्दै सुत्दैनौँ, हामी त सुत्दैनौँ तल्लो तलामा, झ्यालस्याल बन्द गरेको हुन्छ कि नि, कति आएर कहिले गोली हानिहाल्छ कि भनेर। झन् त्यत्रो ठुलो मान्छे छन्, कति त्यो जेलभित्र फेरि थाहा छ तपाईँ देखिहाल्नु धनगढी केस अहिले जेलभित्र त्यति सुरक्षाभित्र पनि त अब तल्लो तलामा बस्दाखेरि त्यो के अरे झ्याल खुल्ले भयो भने त्यसो भयो भने अब त्यो भएर उनीहरूले सुरक्षाको दृष्टिकोणले बन्द गरिदिएको, सोधेर बन्द गरेको। अब अहिले आएर उसलाई सोधेर बन्द गरेको छ, उसले खोल्ने भन्दा खोल्ने भन्छ, डेढ अक्कली मानवाधिकार आयोगको मान्छे के भन्छन्, त्यहाँ बन्द भएको देखियो भन्छन्। त्यसो भए सबै ठाउँ फोड्नु पऱ्यो भनेर भन्नु पऱ्यो नि त। मानवाधिकार आयोगले त एउटा काम गरिदियोस्, गर्ने हिम्मत छ भने लेखिदियोस्, भित्र पैसा लिएर जान पाउँदैनन्, गेटमै पैसा तानेर कागजमा लेखेर दिन्छन् त्यहाँ जेलमा। तपाईँले 500 रुपियाँ लिएर जानुभयो भने तपाईँलाई कति कति पैसा चाहियो भनेर 20 रुपियाँको, 50 रुपियाँको, 100 रुपियाँको, 100 रुपियाँको लेखेर साइन गरेर दिन्छन्। अनि त्यो पैसा पहिले लिन्छन्, अनि त्यही कागजको पैसा दिएर त्यहाँको भित्रको किराना पसलमा सामान किन्नुपर्छ। हेर्नुहोस् है त, त्यो रोक्न सकेको छैनन्। भाइ नाइके र नाइके भएर त्यो माओवादीको नेता थियो नि, के अरे के देवगुरुङ, देवगुरुङलाई कुट्नुसम्म कुटेको त म के अरे त्यो के अरे उसको मदन भण्डारीको हत्याराको केसमा जुन ड्राइभर थियो नि, के अरे अमर लामा, अमर लामा भाइ नाइके थिए, अर्को नाइके भागेर गएर हङकङमा बसेछन् हेर्नुहोस्। यी दुईवटा भएर भकुर्नुसम्म भकुरे देवगुरुङलाई। अनि त्यही भएर देवगुरुङ छुटेर गएपछि ठुले राईसँग साटेको, टोइलेटमा लानु पर्दाखेरि देवगुरुङलाई दुईतिर पाखुरा पक्रेर लगेर पसाउनु पर्थ्यो जेलभित्र। त्यो कुटाइ कुट्ने त्यहाँ बिबिसी कोठा होइन, त्यहाँनिर डिएसपी कोठा विभिन्न छ नि त, सुराकी ल्याउने कोठा कि त ती कोठाहरूले गर्ने त्यहाँको दादागिरी मा त जेलमा बसेका माओवादी क्याडरहरूले त भनेका छन्। तर त्यही मान्छे माओवादीका पटक पटक गृहमन्त्री भयो, त्यो सुधार खोइ गरे? अनि ऊ पनि ल माओवादीले गरेनन्, तपाईँ चाहिँ गृहमन्त्री हुँदा के गर्नुभयो त रविजी? त्यसले गर्दा तपाईँलाई त यो माग गर्ने अधिकारै छैन। उठाउनुहुन्छ भने जेलको स्टडी गर्नुहोस्। एकजना महिला पत्रकार इन्डियामै हो, 6 महिना जेलमा बसिन्, किनभने जेलको रिपोर्टिङ गर्नु पहिले एउटा कथा क्रिएट गरिन्, कारबाही भयो, जेलमा फसिन्। तर उसलाई पहिले सम्पादकसँग प्लान गरेर गएको थियो क्या ऊ चाहिँ 6 महिना बसेर भित्रको जति करतुत हुन्छ जब निक्लिसकेपछि डेली निकाल्न थाले, हङ्गामा भयो विश्वमा त्यसले। रविजीले पनि त्यो गर्नुपर्ने हो, मैले नै पाइनँ भन्छन् क्या फेरि, अरूलाई मतलब छैन। अरू कैदीहरूको समस्या कसले बुझ्दिने? त्यसैले सबै कैदीहरूको आवाज बोल्ने हुनुपर्ने रवि अथवा रविका झोलेहरू।
रविका हुलहरू। तर उनीहरू के गर्छ भने हुल त हुल, नेताहरू पनि हेर्नुहोस् गर्दैन, यो छैन रे त्यो छैन। हेर्नुहोस् त, प्रधानमन्त्री भएको त्यो के अरे हाम्रो डाक्टर बाबुराम भट्टराईलाई पनि त्यो भन्ने अधिकार छैन। उनी त प्रधानमन्त्री भइसकेको मान्छे हो नि, उनले त आफ्नो पालामा खै सुधार गरे त? गरेनन्। त्यसो गरेपछि के छ भनेदेखि यहाँका नेताहरूले मौसम अनुसार बोल्ने हो। त्यसले गर्दाखेरि त्यो चाहिँ कसो देखिन्छ भनेदेखि हो जेलको कुरा उठ्यो, जेलको कुरा उठिसकेपछि अब संसदभित्र जेलको सुधारको लागि, समग्र जेलको सुधारको लागि है, फेरि त्यो उसको कोठाको लागि मात्रै होइन, रविको कोठाको लागि मात्रै अहिलेसम्म कुरा गर्दैछन् ती 21 जना सांसद 20 जना सांसदले। यो गर्दा तपाईँले के देखिन्छ भने रविको क्रेज, एक त नयाँ पत्रिकामा त्यो फल्स न्युज आएर बर्बाद भयो हेर्नुहोस् है। अब त्यहाँनिरको तपाईँले हेर्नुभयो भने पहिले पहिले त्यो कोरोनाको कालमा बनाएको यस्तो थपथाप गरेको भिन्दै राखेको भिन्दा घटनाहरूमा भाग्यमानी रहेछ, ऊ एक्लै बस्नु पायो। दुर्गा प्रसाई बसेको ठाउँमा एसी राखेको थियो जेलमा। अर्थ के अरे सञ्चार मन्त्री भई गृहमन्त्री भइसकेको खुमबहादुर खड्का बसेकोमा एसी राखेको थियो, सोध्नुहोस् त जेलरहरूलाई, थियो त? खुमबहादुर खड्कालाई एसीमा राखिस् अनि हाम्रो गृहमन्त्रीलाई किन नराखिस् भनेको त एउटा कुरा पनि हुन्थ्यो। एसी त राख्नै पर्छ भन्ने छैन। अब यिनीहरूले अर्को के फन्डा निकाल्दैछन् भनेदेखि यहाँ अड्डा सार गरेर जेल सार गरेर काठमाडौँ ल्याउन खोजेको भन्छन्। त्यहीँ हुँदा त तिमीहरूले दुःख दिइरहेछौ, यहाँ भयो भने सधैँ त चक्काजाम हुन्छ, त्यहाँनिर भेट्न जाने भन्छौ, के बहाना गर्छौ के बहाना गर्छौ, अनि त्यो पुतली सडकदेखि दिल्ली बजारसम्म गाडी साडी आवाजावत नै भन्छ। सरकारलाई सधैँ टेन्सन किन भन्छ, सरकारले ढुक्कसँग राखिदिएको छ। राणाकालदेखि नै तपाईँले हेर्नुभयो भने कसैले उपत्यकामा केही गर्यो भने पठाइदिन्छ नि, कोइराला परिवारलाई किन मोरङ पठायो भन्दाखेरि नसियत दिएर पठाएको नि त यहाँबाट त। अनि कहिले जो त्यसलाई हुम्ला जुम्ला पठाइदिन्छु भन्थ्यो नि पहिले मान्छेहरू कर्मचारीहरूलाई दुःख भनेपछि उसलाई पनि काठमाडौँमा बसेर तिनी भएपछि यहाँ दुःख देला नि, धेरै कुरा गर्ला नि, यताउता गर्ला भनेर सरकार त सेफ ल्यान्डिङ खोजिहाल्छ नि। सरकार भनेकै त्यसैको लागि हो। तपाईँले डिएसपीको के अरे बढुवा गर्दाखेरि सबभन्दा सिनियरलाई नगरेर अरूलाई बढाउ गर्दा तपाईँ हुने, तपाईँ चाहिँ देवत्वकरण हुने, अनि तपाईँलाई लगेर त्यहीँ भैरवमा बस्नु भने केस त्यहीँको छ गर्ने, पैसा लिने चाहिँ गर्मी ठाउँको पनि लिँदै हिँड्ने, वीरगन्जको पनि लिँदै हिँड्ने, भैरव पनि पैसा लिँदै हिँड्ने, के अरे बुटवलतिर पनि सहकारी जहाँ पनि ताक्ने पैसा तान्ने बेला चाहिँ। अनि अहिले बस्ने ठाउँ चाहिँ मलाई चिसो ठाउँ चाहियो भने काठमाडौँ ताकेर हुन्छ? त्यही जेलको मुद्दा छ, त्यहीँ बस्नुपर्छ, त्यहाँ जेल छैन र सबै नागरिक बराबर होइन र। पृथ्वीनारायण शाहले भनेको छ के अरे 4 जात 36 वर्ण के अरे जुन भन्छ नि हामीहरूले। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि रविको बारेमा तपाईँले क्रेज बढो भन्नुहुन्छ नि, त्यो चाहिँ रविका कार्यकर्ताहरूलाई नि एउटा कथा छ क्या राजाको बारेमा। राजालाई एउटा ड्रेस लगाइदिएको हुन्छ, भ्रष्टाचारले चाहिँ त्यो ड्रेस देख्दैन भन्ने हुन्छ क्या। अनि ए राजालाई कस्तो राम्रो सुहायो, कस्तो राम्रो सुहायो भनेर हुन्छन्। त्यसै गरी त्यो सुहायो भनेर भन्ने ती कार्यकर्ता मात्रै हुन् त्यहाँभित्र, चाहे त्यो बाबुराम भट्टराई हुन्, चाहे त्यो हृदय त्रिपाठी हुन्, ती सबै त्यही मार्काको हुन्। तर एउटा बच्चाले ए राजा त नाङ्गै छ भनिदिएको जस्तै केही मानिसहरूले सत्य कुरा भन्दैछन्। सर्वोच्चमा मुद्दा भएर रिट हालेर छोड्न नमिल्ने भनेर सबै कारण देखाइसकेपछि फेरि जिल्लामा गएर हाल भनेर त्यो फुर्काउने वकिल कस्तो हेर्नु। त्यो वकिल पनि मैले तपाईँलाई पहिल्यै भन्थेँ, पटक पटक भन्थेँ, तिनका वकिल खराब छन् जसले नागरिकताको लागि सानो एप्लिकेसन हाल्न पनि दिएनन् पहिले सुरुमा, त्यसले गर्दा कति खर्च भयो सरकारको। वकिल नै यस्ता छन् डेढक्कली खालका तिनका, को हुन् थाहा छैन मलाई, किन नाउँ पनि सुने फेरि कारण। अब त्यो वकिलहरू चाहिँ फेर है भने मैले भनेको, तर फेरि त पनि फेर्दैनन्। फेरि हेर्नुहोस्, अनि नफेरेपछि के हुन्छ, जस्तो वकिलहरूको ल्याकत छ त्यसै अनुसारको निर्णय भइरहेको छ। त्यसैले उनले पैसा जम्मा गरेर मलाई छोड्दे भनेपछि त के आयो म्यासेजमा, आफ्नो गल्ती स्वीकार गरेको त्यस्तो भयो नि त भने नि त, हो कि होइन भन्नुहोस् त? गल्ती स्वीकार गरेको होइन त्यो पैसा दिएपछि मैले, मसँग पैसा टन्न छ, यहाँ छ उहाँ छ, भरे त्यो फेरि
पैसा तिर्छु छुट्न पाऊँ भन्ने कुरा नै गरे उनले सिधै।
हेर्नु जति त्यही भइसकेपछि अमेरिकामा महिना के अरे दिनको 1 लाख कि महिनाको $1 लाख कमाउँछु भन्थे, अनि त्यो पैसा छँदैछ भनेको होला उसले। गफाडी त गफाडी नै हो नि, तर नेपालमा यस्तै गफाडीहरू काम लाग्छन् नेता हुनलाई।
डाक्टर साहब, यो एउटा कुरा भयो। अब समाचारको राजनीतिले एउटा यो तरङ्ग पैदा गरिदियो भन्ने कुरा पनि भयो, मानवाधिकारको कुरा पनि डाक्टर साहबले भनिहाल्नुभयो। यो विषय एउटा छोडेर यो चर्चाको विषय भएको हुनाले मैले जोडेको, न चर्चा नगर्दा पनि हुने विषय हो। अर्को प्रसङ्ग छ केपी ओलीको भारत भ्रमण।
अहिले आएर भारत भ्रमण नहुने स्थिति भयो भन्ने कोणबाट पनि चर्चा सुरु भएको छ। उनी चीन भ्रमणतिर तयारीमा छन् भन्ने समाचार पनि आइराखेका छन्। अहिले यो ओलीजीको भारत भ्रमणबारे फेरि देखा परेको अन्यलता र चीन भ्रमणको तयारीलाई तपाईँले कसरी लिनुभएको छ? यसमा के हुन सक्छ? अब चीनमा जुन खालको एउटा अन्तर्राष्ट्रिय एउटा चलिरहेछ, त्यसमा भारतका प्रधानमन्त्री पनि पुग्ने भन्ने कुरा पनि आइराखेको छ।
अब त्यसमा यसो तपाईँले
अब ओलीजी पनि जाँदै हुनुहुन्छ, यसले यो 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 भ्रमण र दौडले खास के सन्देश दिन्छ, के अर्थ राख्छ?
अब यसमा कुरा के आयो भनेदेखि तपाईँले भने जस्तै तपाईँ क्वेसनबाटै आयो कुरा आयो, त्यो एउटा सम्मेलनमा जाने आँटेको के, त्यो भारत नगएर चिन जान्छु भनेर गएको होइन। त्यो एउटा सम्मेलन छ, त्यो सम्मेलनमा उनलाई भाग लिन बोलाइएको छ, जसले गर्दा नेपाल पनि जान्छ, भारत पनि जान्छ, अरू देश पनि आउँछन्। तर भारत जाने भनेको सम्मेलनमा जाने होइन नि त, भारत जाने भनेको प्रधानमन्त्रीहरूले बोलाएर निम्तो दिएर जाने हो।
निम्तो दिएर जाने हो।
यो त अन्तर्राष्ट्रिय सम्मेलनमा निम्तो जन्ती गए जस्तो भयो चाहिँ भयो। हेर्नुहोस् है, अब के अरे उता गएको चाहिँ चाइना गएको, तर त्यो ठाउँमा गइसकेपछि यदि जसरी तपाईँलाई एउटा घटना सुनाइदिन्छु, प्रचण्ड र सी जिनपिङ, त्यस पछाडि मोदी, तिनजनालाई एक ठाउँमा राखेर भेटेको घटना तपाईँले देख्नुभएको थियो। भारतमा भएको थियो घटना, सीता पनि गएको थियो, उसको श्रीमती पनि थिएन होइन। दुई देशको प्रधानमन्त्रीको बिचमा दुईजना बस्दा सीताजीले बसेको कुर्सी केही मिलेन भन्ने मान्छेले कमेन्ट पनि गरे, के अरे त्यो कुटनीतिक रूपमा मर्यादा भएन भन्ने पनि कमेन्ट पनि गरे। त्यो गर्नु हुँदैन थियो, तर मान्छेले गरे, हाम्रो जस्तो छ त्यही अनुसार गर्ने होइन। तर त्यो सिचुएसन एउटा अवसर पाए भनेर खुब चर्चा गर्दैखेर उछाले। अब त्यसरी नै दुईजना राखेर ऊ पनि भेट्न पायो भने दुईवटा त है त, 2+1 को रणनीति अन्तर्गत 2+1 को बारेमा सबभन्दा पहिले नेपालमा आएर भनेको व्यक्ति को हो थाहा छ? यो परराष्ट्र मन्त्री भएको थियो त्यतिखेर एमालेका नेता प्रदीप गेवाली, उनको पालामा उनी चीन गएर आएपछि 2+1 को रणनीतिको कुरा उसले गरेको छ भनेर भनेका थिए, चीनले गरेको छ भनेर। सी जिनपिङ नेपाल आउनुभन्दा अगाडि पहिले इन्डिया गए, इन्डियाबाट फेरि भोलिपल्ट यहाँ आए। त्यसले पनि के यस्तो 2+1 को रणनीतिको एउटा सन्देश हो त्यो भनेर भने। अब 2+1 को रणनीति भन्ने फेरि जनताले अथवा दर्शकहरूले के हो यो भन्लान्, फेरि त्यही भएर तपाईँलाई त्यसलाई मैले भनिदिनुपर्छ। जसरी पहिले अमेरिकाले नेपालमा केही गर्नु पर्यो भने भारत भाइ आउँथ्यो क्या, भारतलाई सोधेर मात्रै नेपालमा गर्थ्यो, भारतलाई सम्मान गर्थ्यो। अब विश्वको म एक नम्बर हुने भएँ भने चिनले पनि के सोच्यो भने जसरी अमेरिकाले ट्रिट गर्थ्यो त्यसरी अब म पनि गर्छु भारतलाई भन्यो उसले। म नेपालको बारेमा कुनै निर्णय गर्नु पऱ्यो भने तपाईँलाई सोधेर गर्छु, तपाईँ र म मिलेरै गरौँला मुख्य मुख्य निर्णयहरू। त्यसैले 2+1 को रणनीति अब अमेरिकासँग मिलेर होइन, हामीसँग मिलेर गर्नुपर्छ भनेर भने। त्यो पनि फेरि कहिलेदेखि सुरु भयो त भन्दाखेरि त्यहाँ भाजपाको सरकार मोदी प्रधानमन्त्री भएपछि, किन मोदीलाई अमेरिकाले ब्यान्ड गरेको थियो क्या, उनलाई भिसा दिँदैन थियो पहिले प्रधानमन्त्री हुनुभन्दा अगाडि, थाहा छ तपाईँलाई घटना, मुद्दा थियो उनको। त्यसो भएपछि मोदीको रिलेसन बढी चाइनासँग थियो, त्यो भएर मोदी प्रधानमन्त्री हुने पटक पटक धेरै पटक चाइना गएको छन्। त्यो पनि तपाईँले हेर्नु भने कता कता त्यो एसियनहरू एक हुनुपर्छ भन्ने एउटा छ क्या सन्देश, त्यो एसियनहरू एक हुनुपर्छ, पश्चिमाहरूलाई एसियाभित्र घुस्न दिनु हुँदैन भन्ने एउटा ह्याङओभर हुन्छ नि मान्छेको, त्यो हो। त्यसलाई कम गर्नको लागि 2+1 को रणनीति आएको हो। अब यो 2+1 को रणनीति अन्तर्गत सी जिनपिङले केही कदम चालेर केही रिक्वेस्ट गरेर भारतलाई लु ल्याउनु त, केपी ओलीलाई पनि ल्याउँ, राजालाई पनि कुनै न कुनै रूपबाट ल्याउँ भन्ने एङ्गलबाट जान्छन् कि, अथवा केपी ओलीले जुन अहिले भने तपाईँलाई, मैले अस्ति तपाईँलाई भनेको थिएँ, तपाईँहरूकै मिडिया भनेको थिएँ, केपी ओलीलाई भारतले बोलाउनै पर्ने 7वटा कारण मैले बताइदिएको थिएँ। तर मैले त्यो तल लास्टमा तपाईँलाई भनेको थिएँ, जतिसुकै फकाएर बोलाए पनि कालापानीको कुरा उठाउन नछोड्नु, रामको कुरा उठाउन नछोड्नु, नत्र भए नेपालको राष्ट्रवादीहरूले भोट दिँदैनन्। फेरि भोट तान्नु छ भने नि यहाँ एक नम्बर पार्टी भइरहनु पर्ने छ भनेदेखि त्यो रामको जन्म नेपालमा र कालापानीको कुरा दुइटा उठायो भने भोट जतिसुकै करोडौँ भ्रष्टाचारको आरोप लागे पनि केपी ओलीलाई यो दुइटा कुरा उठायो भने त्यो मान्छेले मिना गरिदिन्छन् भन्ने मैले टेक्निक पनि बताएको थिएँ। नभन्दै ठ्याक्कै केपी ओलीले त्यो मेरो इन्टरभ्यू आएको 5, 10, 15 दिन पछाडि त ट्याक्कै त्यही दुइटा कुरा उठाएछन्, हेर्नुहोस्, जान पनि तयार छन्। अब त्यो भइसकेपछि अब के देखिन्छ भनेदेखि त्यो दुइटा कुरा उठाइसकेपछि केपी ओलीलाई अब बोलाउँछ कि बोलाउँदैन भन्ने पनि कुरा छ फेरि। किनभने त्यो जुन तहबाट बढ्दै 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 आएको छ नि, गृहमन्त्री स्तरीय बैठक, गृह सचिवहरूको बैठक भयो भारत र नेपालको, अब त्यसको सन्देशले गर्दाखेरि अब माथि जान्छ।
अब यो हेर्दा के देखिन्छ, गृहमन्त्री स्तरीयबाट ओके भएर परराष्ट्र मन्त्री स्तरीय ओके भइसकेपछि अनि बल्ल चिठी आउँछ। यो प्रक्रिया अझै पुग्न बाँकी, सिँढीमा चढेका छन्, सिँढीको खुड्किला चढिसके, तर अन्तिमको 3-4वटा खुड्किला अझै चढ्न बाँकी छ। बाटोबाट त्यतिखेर भने गइसक्नु फर्के हुन्छ भनेर फर्काइदिनु पनि बेर लाउँदैन बिचबाट सिँढीमा। अब बिचको सिँढीमा पुगेका छन् केपी ओली, हेर्नुहोस् है। तर त्यहाँबाट अगाडि बढ्ने हुन् कि नबढ्ने हुन् त्यो चाहिँ केपी ओलीको बोली वचन व्यवहारबाट हुन्छ। तर कहिलेकाहीँ चीनको कुरा भारतले सुनिदिने गरेको छ र चीनले पनि भारतको कुरा सुनिदिने गरेको छ है। फेरि यो दुइटै कारणले भएकोले यसपालिको भारत भ्रमण भन्दा चीनको अहिलेको जुन भ्रमण हुँदैछ केपी ओलीको, त्यो बढी अर्थपूर्ण हुन्छ, एकदम अर्थपूर्ण हुँदैछ। त्यसले त्यो भ्रमणबाट आइसकेपछि उनको बडी स्ट्रक्चर के हुन्छ, एयरपोर्टमा उत्रिने बित्तिकै पत्रकारलाई के भन्छन्, त्यसबाट बल्ल अनुमान लगाउन सकिन्छ कि यिनी अब अमेरिकाको किताबमा रहे कि 2+1 को किताबमा गए। किन अमेरिकाले तानेर कुर्सीमा राखिदिएको छ 2+1 को विरोध गर भनेर, अब यिनलाई 2+1 मा आइज भनेर त्यहाँनिर बोलाएको छ। अब फकाउनु त फकायो नि त, कता जाने भन्ने कुरा यिनको कुरा हो, मेरो कुरा त होइन। मैले भने मान्छन् थोरै केपी ओलीले। अब केपी ओलीले 2+1 कोमा गएर चुर्लुम्मै चास्नीमा डुब्लिकी माऱ्यो भने अनि अमेरिकाबाट बाइकट भएछन् अथवा अन्य अमेरिका छोडेछन् बुझुला। तर आज यो कुरा विश्लेषण गर्न सक्दैन, किन केपी ओली यति चतुर छन्, शब्द शब्द तौलेर बोल्दछन्। जुन दिन चीनबाट फर्केर आउँछन् र एयरपोर्टमा उनले दिएका प्रश्नहरू, पत्रकारले फेरि कस्तो क्वेसन सोध्नु थाहा छैन मलाई, तर उनको बडी ल्याङ्ग्वेज, उनले बोलेका शब्दहरूबाटै तौलेर म तपाईँलाई फेरि भेट भयो भने अब उनी अमेरिकाकै किताबमा रहे कि 2+1 को रणनीतिमा गए भन्ने खालको छिनोफानो हुन्छ। त्यस पछाडि नेपालको संविधान परिवर्तन गर्ने हो कि अथवा राष्ट्रिय सरकार बनाउने हो कि अथवा यिनीहरूलाई नै अगाडि बढाएर अगाडि जाने हो कि विद्यादेवी भण्डारीलाई ल राष्ट्रिय सरकार तयार हो भनेर 2+1 को रणनीतिले केही खुलासा गरिदिने हो कि, त्यस पछाडिको कुरा आउँछ। अहिले नै ट्याक्कै अब केपी ओलीलाई भारतले पनि रेड कार्पेट बिछाइहाल्छ भन्ने होइन, किनभने भारत र चीनको धेरै झगडा भएको भए तानाताना हुन्थ्यो। उनीहरूको धेरै झगडाको साथसाथ एसियनहरू एक हुनुपर्छ भनेर 2+1 को रणनीति पनि सँगसँगै छ। अनि त्यसमा यताको पोल उताको सुनायो भने त देखार चिनार पो हुन्छ त, उता यताको पोल उता लगाएर सुनायो, उताको पोल यता सुनाएर पहिले गर्थे बाबुराम भट्टराईहरूले, प्रचण्डहरूले त्यो गर्थे। तर अब अहिले अब चाहिँ त्यो 2+1 को रणनीति जब हाबी हुन थाल्यो नेपालमा, त्यस पछाडि त्यो पोल सुनाएर पैसा तानुला र चुनाव उठ्ला भन्ने अब नचिताए हुन्छ।
डाक्टर साहब, त्यसको मतलब अब ओलीको जुन यो भ्रमण छ, चीनको भ्रमण, यस पछाडि यो सरकारको स्थिति के हुने, यो गठबन्धन रहने कि नरहने भन्ने कुराको पनि छिनोफानो हुन्छ भन्ने कुरा हो।
हो, यसको के छ भने तपाईँले हेर्नुभयो भने उनले वामपन्थी कितालाई सहयोग गर्ने हो कि होइन त केपी ओलीले, होइन? नेकपा बनाउने कुरा त मानेनन्। अब त्यसपछि अर्को एउटा वामपन्थी किताब बनिरहेको छ, वामपन्थीहरू गठबन्धन गरेर जाने हो भने पनि यो सरकार चेन्ज हुने भयो। त्यो होइन भनेदेखि राजालाई कुनै न कुनै रूपमा ल्याउन, तर भारत के अरे अमेरिकाले यहाँनिर पश्चिमाहरूले चलखेल गर्दैछन् भन्ने भएपछि ल नि त आफ्नो राष्ट्रवादीहरू अथवा देशभक्तहरू एक भएर जानुपर्छ भन्ने मामलामा गऱ्यो भने हो। तर मलाई त्यो फेरि लाग्दैन। तपाईँले हेर्नु है त, सन् 2015मा लिपुलेकको सम्झौता भएको छ नि, कोसँग? चीन र भारतको। त्यही भएर त हाम्रो गएको त लिपुलेक होइन, त्यहाँदेखि उनीहरूको रजिस्टर भएर गएको छ नि त। भने चीन र भारतलाई नेपालको लिपुलेक गएको कुरामा कुनै चिन्तै छैन। छ त चिन्ता, हामीले नक्सामा राखे मात्रै हो। तर अमेरिकाले चिन्ता देखाउन सक्छ के? अमेरिकाले चासो, ब्रिटेनले चासो लिइदिन सक्छ, युरोपियनहरूले चासो लिइदिन सक्छ। किनभने जब यी दुईवटाको झगडा छ, तिनवटा कुरा छ, त्यहाँ मैले चासो लिइदिएँ भने अनि नेपालमा हाम्रो वर्चस्व रहिरहन्छ, नेपालको युरेनियम लान सकिन्छ, नेपालमा बसेर अरू सामरिक महत्त्वको कुराहरू गर्न सकिन्छ भन्ने त अमेरिकाले लाग्नु स्वाभाविक हो नि। अमेरिकाले पनि हातमा दही जमाएर बसेको छैन, किनभने विश्वको दोस्रो ठुलो दूतावास अमेरिकाको नेपालमै छ। यो भइसकेपछि मैले यति कुरा बुझिरहेको छु, चिन्ता गरेर तपाईँ चिन्ता गरेर प्रश्न गर्दै हुनुहुन्छ भने अमेरिकाले के हातमा दही जमाएर बस्यो होला त?
डाक्टर साहब ठिक छ, अमेरिकाले दही मोही जे जे जमाए पनि जुन खालको पोजिसन अहिले देखा परेको छ नेपालको हकमा, शक्ति केन्द्रका सन्दर्भमा विभिन्न खालका अवस्थाहरू जे देखा परेका छन्, यो भित्र एक खालको के पनि बहस छ भने नेपालको मामलामा चीन र अमेरिका एक ठाउँ आएर नयाँ खालको परिस्थिति बन्न पनि सक्छ भन्नेहरू पनि छन्। त्यस्तो सम्भावना छ। पोलिटिकल रूपमा चीन र अमेरिका एक ठाउँ उभिन सक्छन् नेपालको हकमा, नेपालको मामलामा भन्ने तर्कहरू पनि छन्। यसमा तपाईँ कतिको बलियो तर्क देख्नुहुन्छ?
यो तर्क कहिलेदेखिको हो भनेदेखि नि, जतिखेर चीन संयुक्त राष्ट्रसङ्घको सदस्य थिएन, पहिले नेपाल भएको संयुक्त राष्ट्रसङ्घको सदस्य चिनभन्दा पहिले, तपाईँले त्यो विचार गर्नु होला। फेरि त्यतिखेर चिनको रुससँग झगडा थियो, त्यतिखेर अमेरिकाले चिनलाई सहयोग गरेको त्यो पहिले कथा छ, त्यो हेर्नुहोस्। तर त्यो जसरी चिनको वरिपरिको देशहरू जुन छ, सिमाना टाँसिएको 14वटा देश छ क्या, 14वटा मध्ये 13वटा देशमा उसले जे भन्यो त्यही अहिले हुन्छ। सैनिक शासन पनि लगाइदिन सक्छ, सत्ता ढालिदिनु पनि सक्छ। नेपालमै उसले कति प्रयास गरेको छ, गर्न सकेको छैन। त्यही भएर उसले नेपालमा गर्नको लागि भारतकै सहारा लिनुपर्छ भन्ने उसलाई छ। तपाईँले ताइवानको कुरा गर्नुहोस् न, ताइवानको केसलाई लिएर अमेरिकाले कति सहयोग गरिरहेछ। त्यो ताइवान मेरै हो भन्छ नि उसले, फेरि आफ्नै सम्पत्ति जस्तो गर्छ चाइनाले। अब त्यसो भइसकेपछि चाइनिजको र उसको सिद्धान्त, डोनाल्ड ट्रम्पको सिद्धान्त मिल्ला, किनभने डोनाल्ड ट्रम्प के भन्छ, पहिलो अमेरिका, त्यस पछाडि व्यापार। उसलाई पुँजीवाद, साम्यवाद त के चाहिएको छ, छैन नि त। त्यसो भएपछि उसको सिद्धान्त र अहिले चिनको सिद्धान्त मिल्छ, किन चिनलाई पनि के छ, पैसा कमाउनु छ, त्यस पछाडि राष्ट्रियताको कुरा गर्नु छ, दुइटै कुरा मात्र छ। किन साम्यवाद त चिनले पनि छोडिसक्यो, याद छ नि तपाईँलाई, चिनले साम्यवाद पनि छोडिसक्यो। अब यो कुरा गर्दाखेरि के देखिन्छ भनेदेखि यो सैद्धान्तिक कुराले गर्दा हामीले पहिलो ध्रुव, दोस्रो ध्रुव, तेस्रो ध्रुव भन्थ्यौँ, अहिले बहुध्रुवीय प्रणालीमा गइसकेको छ विश्व। यस्तो अवस्थामा चिनको र अमेरिकाको सम्बन्ध भए पनि त्यो सम्बन्धले चिनले कुनै पनि हालतमा नेपालमा चाहिँ अमेरिकालाई आउन दिन चाहँदैन। त्यो चिनसँग फकाएर नेपाल यहाँ आउनु खोजेको, के नेपालमा आउनु खोजेको अमेरिकाहरू चाहिँ चिनसँग सम्बन्ध राम्रो बनाएर यसलाई मिडियामा प्रचार गरेर चिन र अमेरिका मिल्यो भनेर यसो आएर हात साथ मिलाएर टकटक्क गरेर अनि फुत्त आउने र यहाँ बसेर छक्काएर त्यो युरोपियन लान खोजेको हो भने अमेरिकाले। म विजय मिश्रले तर्क यो गर्छु भनेदेखि नेपालमा काठमाडौँ भ्यालीमा अब तिब्बतीहरूको चलखेल अलिक बढेर गएको छ, जो निर्वासित जीवनमा बसिरहेछ। अब त्यो घटनाले के देखिन्छ भन्दाखेरि डेट मलाई थाहा छैन, तर केही महिनाभित्रमै यहाँनिर तपाईँ नेपालीले राजा ल्याउने आन्दोलन गरे भन्नुहुन्छ, यहाँ त तिब्बत स्वतन्त्र बनाउने आन्दोलन चर्किने बेला लाउँदैन। तिब्बत स्वतन्त्र बनाउने आन्दोलन तिब्बत स्वतन्त्र बनाउने आन्दोलन नेपालमा चर्क्यो भने त्यो चाइनाले त गरेको होइन, त्यो गर्ने त त्यो भारत र अमेरिकै हो, थाहा छ तपाईँलाई अहिलेदेखि हेर्दाखेरि। अनि त्यसमा कसरी रिलेसन बढ्छ? रिलेसन बढ्न खोज्यो भने यहाँ सुरु हुन्छ।
यहाँ प्रदर्शन सुरु भइहाल्छ।
अब त्यो त्यसो भए झसङ्ग हुन्छ। जस्तो तपाईँले हेर्नु न, राजाको लागि बिपीले राष्ट्रिय मेलमिलाप नीति लिएर 33 सालमा आयो नि। अब ला राजा र बिपी मिल्ने भयो, अब हामी पञ्चहरू त खेर जाने भयो भने मिल्न दिनु हुँदैन भनेर हतपत के गर्यो भने क्याप्टन यज्ञ बहादुर र भीमनारायण श्रेष्ठलाई फाँसी सजाय मारिदिए। त्यो मार्दाखेरि चुइक्क बोलेनन् बिपीहरू, किनभनेदेखि फेरि राजासँग रिलेसन बिग्रिन्छ भनेर। पञ्चहरूले चाहिँ राजासँग रिलेसन बिगार्नको लागि बिपीको मारिदिएका लगेर हेर्नुहोस्। अब यस्तो त्यस्तो कुनै घटना हुनसक्छ जुन घटनाले गर्दाखेरि रापताप त नेपालमा पर्छ। त्यसैले नेपाल द्वन्द्वको उर्वर भूमिको रूपमा हुनसक्छ। अब यो गर्दा के हुन्छ भने तर मोदी हुन्जेल, अब तपाईँले हेर्नु, मोदी हुन्जेल नेपालमा त्यस्तो घटना हुन दिँदैन। तर मोदी सत्को पतन भएर फेरि काङ्ग्रेस आई अथवा अर्को कुनै शक्तिले भारतमा केही गर्यो भने नेपालप्रति तर मोदीले किन माया गरेको भन्दाखेरि हिन्दू राष्ट्र होस् भनेर
ठिक छ डाक्टर साहब, यो एउटा कुरा भयो। अब यो जुन खालको जटिलता र संवेदनशीलता तपाईँले देखाइराख्नु भएको छ, यस्तो बेला नेपाली राजनीतिक दल र नागरिकहरूले चाहिँ कसरी सोच्नुपर्ने हो? सत्तापक्ष त अब आफै पनि एउटा पावर सेन्टरको खेलमा रहने नै भयो, कसले बनाउने, कसले भत्काउने, कसले उठाउने, कसले लडाउने त्यो छँदैछ। तर प्रतिपक्षमा रहेका राजनीतिक दलहरू र सर्वसाधारण नागरिकहरूले अहिलेको नेपालको परिस्थितिबारे सर्वसाधारण नागरिकहरूले झट्ट बुझ्दा कसरी बुझ्नुपर्छ, के भन्न चाहनुहुन्छ?
हो। यसो भन्दा पहिले त म यो पार्टी त्यो पार्टी गरेर गाउँ फुटाउनु भएन। एउटै घरमा दुईवटा तिनवटा पार्टीको मान्छेहरू भएका छन् हेर्नुहोस्। त्यसरी अब सैद्धान्तिक लडाइँ लड्ने बेला होइन। अब यो राष्ट्रवादी भएर देशभक्त भएर देश बचाउनु पर्ने बेला छ अहिलेको अवस्थामा। यतिखेर के गर्नुपर्छ भने देश बचाउनुहोस्, राष्ट्रिय पहिचानका कुराहरू, संस्कृति रीतिरिवाजका कुराहरूलाई अगाडि बढाउनुको लागि यहीँको उत्पादन खानुहोस्, यहीँको उत्पादन लगाउनुहोस्, यहीँको कच्चा सामग्रीबाट उत्पादन गरेर विश्वमा बजारमा बाँड्नुहोस्, नेपाल फर्किनुहोस्, र सबै समाज विवेकशील भएर एक अर्कासँग मिलेर रामराज्य कायम गर्ने स्टाइलले आस्तिक समाजवाद निर्माण गर्नुहोस्। राजनीतिक समाजवाद त्यहाँ ल्याउनु भएन। आस्तिक समाजवाद निर्माण गर्नको लागि जसले जसले अगाडि बढ्न चाहन्छ त्यस्तोलाई गर्नुहोस्। यसको लागि एउटै उपाय छ, जो विदेशीको दलाल नेताहरू हुन् त्यसलाई 84को चुनावमा जित्न नदिनुहोस्। तपाईँले हेरिहाल्नुभयो विदेशीका दलालहरू कस्ता हुन्छन् भनेर मनोहर गजुरेलले दिएको त्यहाँनिर बिचौलियाहरू, गाई जात्रामा बिचौलियाहरूको कुरा, धन्न त्यहाँ बालेनलाई अलिकति रोल दिएर अलिकति मान्छेलाई हो आश जगाइदिएको देखेको छ।
गाई जात्रा।
बालेनदेखि बिचौलिया पनि तर्सेको, खाट पनि लुक्न आँटेको जस्तो देखिन्छ होइन। भनेपछि त्यो बालेन जस्तो हर्क साम्पाङ जस्तो मानिसहरूको बानी बेहोरा विशेषताहरूलाई राष्ट्रवादसँग अन्तर्घुलन गरेर, देशभक्तिसँग अन्तर्घुलन गरेर कुनै नयाँ मिराकल गर्न सकियो भने त्यसको लागि कुलमान घिसिङलाई ल्याउनुहोस् अथवा तपाईँले अरू धेरै पात्रहरू छन् जसलाई तपाईँहरूले लिएर आउनुहोस्। यसले तर फेरि त्यही टिना हिरो रविको पछि नलाग्नुहोस्, फेरि त्यहाँ फेरि त्यसलाई घुसाउनु भयो भने फेरि त्यसले त्यहाँ पनि जहाँ पस्यो त्यहीँ बर्बाद गरिदिन्छ भन्ने छ क्या मान्छेलाई फेरि। त्यसैले हुडारहरू नल्याउनुहोस्, विदेशी दलालहरू र विदेशबाट रिटायर भएर बट not tyre भन्ने यहाँनिर गफ हाँक्न आएका छन् भनेदेखि त्यसबाट पनि सचेत हुनुहोस् र देशभक्तहरूको राज्य नेपाल बनाउनुहोस्। किनभने नेपाल स्वर्ग थियो, स्वर्ग बनाउन सकिन्छ भन्ने कल्पनाबाट अगाडि बढ्नुहोस्। यो नै जनतासँग आह्वान गर्न चाहन्छु।
हवस् हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।